नमस्कार, स्वागत छ। हामी उपस्थित भएका छौँ राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर। जीवन र जगतका बारेमा पूर्वीय दर्शनका ऋषिमुनिहरूले, विद्वान विदुषीहरूले पत्ता लगाउनुभएका राम्रा कुराहरू हाम्रा हुन्, ती हाम्रा गर्व गर्न लायकका राम्रा कुराहरूलाई प्रस्तुत गर्ने कोसिस गर्छौँ। तपाईँले सुन्दै आउनुभएको छ र यिनै प्रसङ्गमा आज पनि हामी उपस्थित भएका छौँ। हामी अब पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित भएका छौँ। यो पञ्चाङ्ग अनि राशिफल मिति विक्रम सम्वत 2076 साल वैशाख महिनाको 6 गते शुक्रबार विशेष पर्वमा पूर्णिमा व्रत परेको छ अनि सँगसँगै बालाजुको 22 धारामा मेला लाग्दछ भने हनुमान जयन्ती, देवी यात्रा, मन्वादि यसरी विशेष पर्व परेको छ। र सँगसँगै पञ्चाङ्गमा 2076 सालको वैशाख महिनाको 6 गते शुक्रबारको दिनमा इस्वी सन् 2019 अप्रिल महिनाको 19 तारिक शकसंवत् 1941 परिधावी नाम संवत्सर उत्तरायण वसन्त ऋतु नेपाल संवत् 1139 चौला थ्वा चैत्र शुक्ल पक्षको पूर्णिमा तिथि परेको छ। बेलुका 5:05 सम्म, त्योभन्दा पछाडि प्रतिपदा तिथि सुरु हुनेछ भने नक्षत्रमा चित्रा नक्षत्र राति 8:08 सम्म, त्योभन्दा पछाडि स्वाती नक्षत्र सुरु हुनेछ भने योगमा हर्षण योग, करणमा भद्राकरण बिहान 5:57 सम्म रहन्छ, त्योभन्दा पछाडि ववकरण सुरु हुनेछ। आनन्दादि योगमा मुसल योग पर्छ। चन्द्रमा कन्या राशिमा बिहान 8:27 सम्म र त्योभन्दा पछाडि तुला राशिमा प्रवेश गर्नेछन्। चन्द्रमाको दिशा वा सम्मुख दिशाबाट यात्रामा निस्कनु राम्रो भएका कारणले गर्दा दक्षिण दिशाबाट यात्रामा निस्कनु दिनभरिका लागि राम्रो मानिन्छ। र सँगसँगै पूर्णिमा व्रत, मन्वादि, देवी यात्रा, हनुमान जयन्ती, वैशाख स्नान आरम्भ, बालाजु स्थित 22 धारामा मेला लाग्ने दिन, लमजुङ स्थित यालुङ पोखरीमा मेला लाग्ने दिन, लुती पुन्नी, लुती नास्ना, लुती स्नान यो विशेष पर्व परेको छ नेवार समुदायको। र बौद्ध तेमाल जात्रा पनि हुँदैछ आजको दिन भने बैतडीको गुजर बनारसी मन्दिरमा कोटीहोम मेला पनि समाप्ति हुँदैछ। यो रह्यो विशेष जानकारी पञ्चाङ्गसँगैको। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि भने स्वास्थ्यगत समस्याले सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ। विद्यामा समेत कमजोरी र लेनदेनमा विवाद उत्पन्न हुन्छ कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने अभिप्रेरणा जगाउनेहरू प्रशस्तै भेटिनेछन्। रमाइलो जमघटका बीच स्वादिष्ट खानपानको आनन्द पाइएला।
मिथुन राशि,
मिथुन राशिका लागि भने बोलीका कारणले समस्या उब्जिए पनि सहयोगीहरूले फाइदा दिलाउनेछन्। टाढाको यात्राको पनि सम्भावना रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने बिस्तारै सोचेको काम बन्नेछ। नाम, दाम र इनाम कमाउने समय छ। रोगले पनि सताउने देखिन्छ।
सिंह राशि,
सिंह राशिका लागि भने भूमि वा पैतृक सम्पत्तिमा विवाद आउन सक्छ, तापनि तपाईँले जिम्मेवारी पाउनुहुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने व्यावसायिक काममा विभिन्न समस्या आउन सक्छन्। केही समस्या निम्ति आए पनि इच्छा शक्ति एवं मेहनतले राम्रो फाइदा दिलाउनेछ।
तुला राशि,
तुला राशिका लागि भने नयाँ व्यवसाय सुरु गर्ने मौका छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। रुपैयाँ पैसाको कारोबार हुने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने मेहनतले धेरैको विश्वास जित्न सकिनेछ। अरूको दबावमा परिए पनि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग निकटता बढ्नेछ।
धनु राशि,
धनु राशिका लागि भने उपहारभन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा फाइदा हुनेछ। आम्दानी बढ्नुका साथै ठूलो काम सम्पादन हुन सक्छ।
मकर राशि,
मकर राशिका लागि भने नयाँ योजना बन्नेछन् भने पुरानो समस्या सुल्झाउन सकिनेछ। रोकिएको काम दोहोर्याउँदा लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने रमाइलो जमघटका बीच खानपानको आनन्द प्राप्त हुनेछ। विभिन्न अवसरले पछ्याउनेछन्।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने खर्च लागे पनि दिगो आय स्रोत जुटाउन सकिनेछ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग नजिकिने दिइन्छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय अनि अन्य समयहरू। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:40 देखि 8:40 रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला अनि केही समय अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा लाभ बेला, अमृत बेला राम्रो कामका लागि, शुभ कामका लागि धेरै नै राम्रो समय मानिन्छ भने राहु काल सावधान रहनुपर्ने समय बिहान 10:28 देखि 12:40 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मेला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। सँगसँगै विशेष यात्रामा निस्कँदा केही दुध, सेतो वस्तु, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि कुनै बाटोमा कामका सन्दर्भमा दुर्घटनाको सम्भावना छ भने कसो कसो तपाईँ बच्न सक्नुहुन्छ, यो यसरी बताइन्छ। यसलाई दो ह द भन्ने गरिन्छ। सँगसँगै गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त व मनदुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी पनि बताइन्छ। र सँगसँगै विशेष काम, विशेष साइज जुरेका कामहरूमा चाहिँ वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेनको काम, गीत सङ्गीत जस्ता काम आज राम्रो जुरेको छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्नेछौँ। संसारको कुन कुनाबाट कुन तरिकाले हामीलाई सुन्दै हुनुहुन्छ, युट्युबमा सुन्दै हुनुहुन्छ भने कमेन्ट लेखिदिनुहोला। हाम्रा कुराहरू राम्रा लाग्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ वा टेलिफोनमा वा भाइबरमा विदेशबाट सम्पर्क गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्ने नम्बर एउटै मात्र हो, 98 41 40 50 73, 9841405073। यही नम्बरमा तपाईँले सर्च गर्न सक्नुहुन्छ। युट्युब पनि, भाइबर पनि, फेसबुक पनि। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।